र हिजो पर्यो पानी, असिना पनि पर्यो र आज चाहिँ मौसम यस्तो खुल्यो। आज सिमेन्ट टिप्ने काम चाहिँ हुँदै रहेछ। आइज आइज, आइज, आइज।
एउटा छोटो एउटा लामो रहेछ कि
यहाँ चाहिँ भर्याङ हाल्ने कार्यक्रम हुँदैछ है, किन त भन्दा सिमेन्ट टिप्नको लागि।
अलिकति उठाउनु त बाबु। युट्युबर पो आयो।
आयो आयो। ए ऊ होला है, कस्तो अलि बाँसै ऊ छ कि।
खै त यहाँ कोही प्रवचन छैन।
प्रवचन त अब सबै
है गाइजहरू, अब यो बिल्कुल हिउँदे सिमी भनेको अन्तिम अन्तिम भएछ,
जनताहरूलाई थाहा भइसक्यो।
अन्तिम अन्तिम भएछ। फेरि पनि हामीहरूले हिजो असिनाले झारेको हुनाले खै त प्लास्टिक ठाउँ त भला भन्नु पऱ्यो नि।
प्लास्टिक चाहिँ भइसक्यो।
भयो कि यो त प्लास्टिक फुल भएर नि फेरि अर्को टिपिँदैछ।
खोइ आन्टी ऊ होला है, अलि अर्को सुरु हुँदैछ। र हिजो असिना परे पछाडि चाहिँ मौसम एकदमै आज खुलेको छ। आज फेरि चर्को घाम लागिरहेछ नि त, यस्तो निलो आकाश,
यहाँ हामी सिमी टिप्ने कार्यक्रम छ,
एकदमै धेरै चर्को चर्को घाम।
अब टिपेर भ्याएपछि फेरि अर्कोचोटि फुलेर फल्छ होला भन्ने आशा छ।
फेरि लौका घिरौला फलाउने क्या हो।
लौका घेरौला पनि सुरु भएको छ, बिरुवा लगाएर
बिरुवा उम्रदैछ गाइज हो।
घरमा लगाएपछि ताजा ताजा सागसब्जी खान पाउँछ, धेरै किन्न पर्दैन।
पर्दैन।
बिल्कुल अर्ग्यानिक
अर्ग्यानिक सब्जी घरमा फलेको अलग्गै मजा हुन्छ। कसलाई झिक्रा जाएर काटेर लिएर गएछ भन्ने, अनि अङ्कल त नबोलेर बसेको के यो बाहुनले
भनेको थियो।
मैले भने फेरि पार्कमा कसले काटिदिएछ र भने मैले गरेँ।
गजब छ। प्याज गोरे पछाडि मैले खिचिदिन्थेँ।
मेरो अवस्था
ल आधा घन्टा भइसक्यो सिमी टिप्न लागेको है, अझै पनि भ्याइएको छैन। दुई प्लास्टिक पनि भरिसक्न लाग्यो। अब यो भर्याङ हालेको बेलामा चाहिँ हामीले अलिकति ठुल्ठुलो भएको चाहिँ निकालौँ होइन, अब घरिघरि भर्याङ राख्न पनि गाह्रो हुन्छ भनेर सिपी चाहिँ एकदमै टाइम लगाएर मेहनतका साथ हुँदैछ। यस्तो छ है झार, आमामामा कति ठुलो छ है, वारको पार यस्तो छ सिमी। लु यत्रो आइसक्यो। ल घरको वरिपरि गमलामा चाहिँ यस्तो फुल छ है, गुलाबको फुल, अर्को फुल, अर्को फुल। यहाँ चाहिँ नयाँ मनी प्लान्ट सर्दैछ। लगले।
बल्ल फोकस पार्नु न, पछाडिबाट हुँदैन, क्यामेरा भनेको अगाडि गरेर अगाडिबाट
भयो, कति धेरै हुन्छ फेरि।
हो त्यहाँ। यो
युट्युबरलाई
बेलाउती बेलाउती चोरे जस्तै भयो।
हो आर्मी।
मिलाउने गाह्रो हुन्छ फेरि, को फाल्ने हो को राख्ने हो।
अहिले सबै राखौँला, धेरै खिचेँ ल।
ल भनौँ न बल्ल यति बेला
अब यो चाहिँ अब भर्याङले मात्रै नपुगेर अझ हामी वालमा चरी चरी टिप्दैछौँ है, माथि माथि। अब भर्याङले पनि नभ्याउने ठाउँमा गएको हुनाले सिमी
भर्याङ नगएको ठाउँमा
भर्याङ नगएको ठाउँमा पनि अब वालमाथि चढेर
धेरै झालिएको कारणले
सिमी चाहिँ माथि माथि रुखसम्म, बेलाउतीको रुखसम्म गएको हुनाले
त्यसो त मन पनि भाँचिरहेछ क्या बेलातिर।
यति बेला चाहिँ फेरि अब बाहिरतिरको हामीले
यो काटेको रहेछ,
ए
टिप्यौँ र भित्रपट्टिबाट चाहिँ फेरि टिपिँदैछ सिमी।
अङ्कलले काट्यो होला लाग्यो भनेर।
र बेलाउती पनि लटरम्म फल्ने क्रममा छ है, अर्को साल पक्कै पनि फल्छ। गए साल फलेको थियो लगभग 50वटा।
एक हप्ता सब्जी किन्न नपर्ने भयो।
भनौँ न त्यस्तो के हो
जसले भन्ने हुन्छ क्या।
यहाँ आएको छ नि,
आच्छा आच्छा,
फेरि पकाउँदै खाँदै बोकेर आउनुहोस्,
कति रुपियाँ केजी हो त फेरि?
तपाईँले मिलाएर आउनुहुन्छ, मिलाएर दिउँला।
मिलाएर दिउँला।
आधालाई 25 के अरे एक केजीले 40 हो कि एक केजी लाँदाखेरि।
होइन, 25मा त आउँदैन, त्यति सस्तो त।
त्यति सस्तो त छैन हो।
ल भिडियो खिच्ने क्रममा मेरो तरकारी डढ्ने सम्भावना धेरै हुन्छ। सो फुल पनि लिइदिइहालौँ है, गेटमा चाहिँ यस्तो राम्रो फुल फुले, रातो फुल।
झाला पनि छ
छैन बाबु, यहाँ त पुग्यो नि
ल सागसब्जी फेरि यस्तो छ है। भर्खर मात्र हामीले सिमी लगाएको छौँ, सिमी, काँक्रा, करेला, सलाद पत्ताहरू छ, पुदिना छ होइन, बेथेको साग, चाइनिज साग, गाजर, अनि त्यस्तै ज्वानो, टमाटर, फर्सी,
सलाद पत्ता ठिक छ नि, नजिक नजिक पुदिना
पुदिना, कुखुराको खोर, भाले, पोथी, ज्वानो, लसुन यस्तो छ।
ज्वानो ज्वानो पनि थियो त्यता हाल्नु।
अब झाल चाहिँ माथि माथि गएर फल्दैछ लौका।
हिउँडे सिमी बस्दाखेरि भत्ते सिमी पनि हुँदैछ।
त्यसो त
भत्ते सिमी होइन के भन्छ यसलाई?
कालो सिमी यत्रो खाए सिमी,
बिचलाई धर्का त नपर्ने होला। मेवा नि खिच्यो,
मेवा आइसक्यो।
मेवा नजिकमा खिच्नु
ल मेवा पनि फले है, पाक्नै लाग्छ। ल
अनि यताउता कि हामी नजिक ठुलो आउँछ, नजिक नजिक लाग्यो।
एउटाले पछाडि छाता ओह्राइदिनु पर्दो रहेछ क्या होइन, एउटाले क्यामराम्यानलाई
कसलाई मेवालाई
अङ्कल
नानीको लाएको अङ्कललाई नि फोकस त गर्नै पर्यो।
लाएर त टिपेको त्यस्तो धेरै आन्टीले एक्लै टिप्नु भयो, म त भर्खर आएको। अङ्कलको कमाल छ एमा पानी हाल्ने जाला ल्याउने,
त्यही भएर अब क्यामेरामा ट्याक्कै फोकस गर्नै पर्यो।
फोकस गर्नु पऱ्यो नि। ऊ त्यो त फेरि अङ्कलले टिप्दै गरेको होला नि, ऊ थियो कि सानो टिप्ने।
हो ए
अँ हो त्यो सानो
ल सिमीको
यहाँ पनि छिपेको छ नि त होइन?
छिप्दै छ कि
स्याहार गर्ने क्रममा अङ्कलको ढाड दुखेको हुनाले टिपे जस्तो मात्रै गर्नु रे,
त्यसो भए एक्टिङ मात्रै हो।
एक्टिङ गर्ने।
धेरै पुरानो भयो कि अब यो अब फुल्दैन होला जस्तो लाग्छ मलाई। खै अलिअलि फुलेको त्यहाँनिर हिजो त्यहाँनिर उसले तिनीहरूले झार्दैछ कि,
हेरौँ गाइज होइन, यस
अनि के ठिक छ, कम्मरमा भाँडिएछ बुढो मान्छे होइन,
बुढो भयो है, ढाड सर्कियो त्यही सिमीको स्याहार गर्दा गर्दा।
बुढो भइयो कता
ल हामीले चाहिँ सिमी यत्रो टिप्यौँ,
म सबै फल्ने थोरै रहेछ, थोरै थोरै देखेको थियो, योभित्र कति धेरै देख्नु।
धेरै जसो फल्यो के सालमा, यस्तो त कहिले फलेको छैन।
फेरि फलेन। यति त अस्ति टिपेको थियो हामीले तिन टिपेको।
त्यही त
मैले पनि टिपेको यति त, त्यति बेला
राम्ररी फुल्यो।
फल्यो।
आजुबाजुलाई दिएर हामीहरूले दुईजना।
अब फुल्छ फुल्दैन पनि
सेपी त कति राम्रो हेर त, मस्त खाने,
अब चाहिँ
राम्रो देख्दैन।
बल्ल फोकस गराउन न नजिक
सरेछ क्या,
एकदम मस्त खाने लायकको छ।
2-3 किलो छ त्यो।
बी हालेर हुन्छ, 3 केजी फाल्छ होला।
छ 4 केजी।
कोही कोही त छिपेर पनि सुकिरहेको छ।
चाहिन्छ भने लिन आउनु छिटो।
लिन आउनुहोस्। अब मैले कति रुपियाँ केजी कुन
कति रुपियाँ किलो हो?
नपाइस रुपियाँ केजी हो।
नपाइस भने कति हो? नपाइस भने बुझ्दैन। त्यो थैलीमा भर, अब टन्न टन दुईवटा थैली भर।
त्यसो भने सुकेकोलाई छुट्याउनु पर्छ नि।
भाग लाउन पर्यो अब, सुकेको र नसुकेको।
अब सुकेको सुकेको फोकेर अलग आफै आफै गर्ने नि त, छुट्याउने नि त। सँगै छुट्याउनु अलिक टाइम जान्छ।
ल बस्नु,
ए यहीँ बस, यो ठिक छ हो र।
यस्तोमा बस्नु होला, यस्तोमा बस्नुपर्छ कि
आए आज कस्तो घाम चर्केछ होइन?
अँ के
अब बेसी चलेर।
अब गर्मी सुरु भयो के हो के, चैत त लाग्यो,
अब गर्मी सुरु।
हुनुपर्छ चिसो।
अङ्कलले नि राम्रो किन्नुभएछ।
बिहान चिसो चिसो हावा थियो।
किनेको होइन त, मेरो साडु दाइले बनाएको थियो।
हो,
म अस्ति म पोहोर पाल्पा जाँदाखेरि
राम्रो छ यो ठिक भएको,
यो नयाँ
ठिक छ नि, यो मेलको रहेछ क्या, बलियो पनि हुन्छ।
मजबुत पनि हुन्छ।
बनाइदिएको। यो त मेरो सालाले दिएको छैन, ऊ सुसुराबाले लानुभएको छ लखनऊ।
के छ त्यति भयो हुन्छ हामीलाई, तरकारी नै हुन्छ।
ए दुईवटा लिनुभयो क्या,
नै त्यो पोहोर नजाँदाखेरि त्यो सालाले दिएको त्यो बाबाले यो छैन, त्यो बुढोको छ नि त्यो के को नि बेत
हल्का नि छ कि हाम्रो बुवाको त्यो भारी थियो। बेडको होइन कि हो कि तल फेरि फलामै
सिक्न सकेन मैले।
अब सिक्ने।
म बरु जसरी तसरी म देहरादुनमा सिकेको म।
देहरादुनमा
त्यतिखेर घन्टाको 50 पैसा भाडामा पाउँथ्यो।
साइकल। सुरुमा म नौ त्यो साइकल आउँदाखेरि नि
पछि फेरि मैले कति 300मा साइकल किनेको, 300 लाख।
ए साइकल अलिअलि सिक्ने भने त्यहाँ दुई दिन
मान्छे तिलादाखेरि कुरा नदिएको हुनुपर्छ। गरेको कुरा बुझ्दैन, तपाईँले पनि नबुझ्दैन।
ए अँ
किन सोधेको सोधेको नबुझ्दैन बिचरा।
पहिला मार्केट सानो
बुझेन
अँ त्यही भएर
बुझेन त ए हो भनेर गर्नुपर्छ नि त बिचरा, उहाँले के बुझ्छ नि।
अँ गए नबुझेको सोध्नु पर्यो। यहाँ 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 काट भन्नुहुन्थ्यो अनि सानो चक्कुले आफ्नो ठुलो चक्कु खोजिराख्नु भएको थियो, हातले काम गर्दैन भनेर
मान्छे तिलादाखेरि
अँ
गरेको कुरा बुझ्दैन, तपाईँले पनि नबुझ्दैन।
ए अँ
किन सोधेको सोधेको
अँ त्यही भएर
बुझेन त ए हो भनेर गर्नुपर्छ नि त बिचरा, उहाँले के बुझ्छ नि।
अँ गए नबुझेको सोध्नु पर्यो। यहाँ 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 काट भन्नुहुन्थ्यो अनि सानो चक्कुले आफ्नो ठुलो चक्कु खोजिराख्नु भएको थियो, हातले काम गर्दैन भनेर।
कसरी सोधेको त्यसो
बिचरा।
मेरो कुरा नबुझ्ने कुरा त एक बेला तिरो भानेपछि त्यस लाग्नुपर्छ। के गर्नु भयो, म चुपचाप भित्र गएँ।